बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। साहसी र इस्लामी योद्धा खालिद इब्नुल वलीद रज़ियल्लाहु अन्हुको श्रेष्ठता। खालिद इब्नुल वलीद रज़ियल्लाहु अन्हुको पूर्ण नाम चाहिँ खालिद इब्नुल वलीद बिन मुगीरा अल मखजूमी अल कुरैशी रज़ियल्लाहु अन्हु हो। उहाँको जन्म हिजरी सम्वत 30 हिजरी सम्वत भन्दा अघि भएको थियो, अर्थात् हिजरत भन्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले हिजरत गर्नुभन्दा 30 वर्ष अगाडि उहाँको जन्म भएको थियो र हिजरी सम्वत 21मा उहाँको चाहिँ निधन भयो रज़ियल्लाहु अन्हु। उहाँको उपनाम चाहिँ अबु सुलेमान थियो। उहाँको उपनाम अबु सुलेमान र प्रसिद्ध सहाबी, सहाबी मात्र होइन, सहाबीको उपाधि, सुन्दर उपाधि जुन छ त्यो त छँदैछ, तर एउटा त्योभन्दा पनि यस्तो उपाधि र यस्तो सहाबी जसको नाम एउटा इस्लामी योद्धाको रूपमा इस्लामी इतिहासमा अङ्कित छ, खालिद इब्नुल वलीद अल बिन अल मुगीरा अल मखजूमी रज़ियल्लाहु अन्हु। उहाँ चाहिँ सैन्य प्रतिनिधि हुनुहुन्थ्यो, इस्लामी सेनाको प्रतिनिधित्व उहाँको हातमा थियो र उहाँले चाहिँ गज़वे मौता अर्थात् मौता भन्ने जुन युद्ध भएको थियो, जसमा शीर्ष 3 सहाबीहरूको चाहिँ निधन र उहाँले शहीद भएपछि यहाँले चाहिँ इस्लामी राष्ट्रको ध्वज बोकेर आफ्नो अगुवाईमा युद्ध लड्नुभयो र इस्लामी सेना र इस्लामी मुस्लिमहरूलाई चाहिँ विजयी प्राप्त भयो। उहाँ हुन् यहाँकै अगुवाई खालिद इब्न वलीद रज़ियल्लाहु अन्हुको अगुवाईमा मोता भन्ने युद्ध चाहिँ इस्लामी सेनाले अर्थात् मुस्लिमहरूले चाहिँ पराजित गरेका थिए। अनि त्यस युद्धपछि जब उहाँ फर्केर मदिना आउनुभयो त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले खालिद इब्नुल वलीद रज़ियल्लाहु अन्हुको प्रशंसा र सराहना गर्दै उहाँलाई एउटा विशेष उपाधि दिनुभयो, सैफुल्लाहि अल मसलूल। सैफुल्लाह अल मसलूल भनेर उहाँलाई उपाधि दिनुभयो। अर्थात् चाहिँ अल्लाहको बहुदेववादीहरू विरुद्ध तानिएको अल्लाहको तरबार, सैफुल्लाह अल मसलूल अल मुशरिकीन, अर्थात् बहुदेववादीहरू विरुद्ध तानिएको अल्लाहको तरबारको उपाधि यहाँलाई अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले दिनुभयो। खालिद इब्न वलीद रज़ियल्लाहु अन्हुले इस्लाममा आउनु पूर्व, इस्लाम भन्दा अघि अर्थात् इस्लाम ग्रहण गर्नुभन्दा अघि चाहिँ यहाँ काफिर र कुरैश, मक्काका कुरैश गोत्रको जुन सेना थियो त्यस सेनानीहरूको र सेनाहरूको चाहिँ उहाँ प्रतिनिधित्व गर्नुहुन्थ्यो र त्यहाँ पनि चाहिँ इस्लाममा नआएर जब कुफ्रको अवस्थामा हुनुहुन्थ्यो उहाँ पनि चाहिँ त्यसमा पनि एउटा प्रतिनिधित्वको राम्रो भूमिका खेल्नु भएको थियो। अनि जस्तो कि उहाँले उहुद भन्ने युद्धमा काफिरहरूको तर्फबाट कुफ्रको अवस्थामा हुँदा चाहिँ राम्रो भूमिका खेल्नु भएको थियो र तैपनि यो भए पनि उहाँले चाहिँ इस्लाम सुलह हुदैबिया अर्थात् हिजरी सम्वत 6 हिजरी सम्वतमा जुन एउटा सन्धि भएको थियो मदिनाका इस्लामी अर्थात् नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम र सहाबाहरूको तर्फ, सहाबाहरूको र मक्काका कुरैश र मक्काका चाहिँ मुशरिकहरूको बीच जुन सन्धि भएको थियो त्यस जुन हिजरी सम्वत 6 हिजरी सम्वतमा भएको थियो, त्यसपछि यहाँले चाहिँ इस्लाम स्वीकार गर्नुभयो र इस्लाम स्वीकार गरेपछि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमा लागेर इस्लामी फौज र इस्लामी जुन सेना थियो, इस्लामी मुजाहिदीन थिए, योद्धाहरू थिए, इस्लामको लागि जुन लडाइँ हुन्थ्यो त्यसको अगुवाई यहाँले गर्नुहुन्थ्यो र हरेक चाहिँ हरेक युद्धमा नबी सल्लल्लाहु अलैहि वसल्लमको साथसाथमा सहाबाहरूको इस्लामी लश्कर, इस्लामी सेनाको साथमा यहाँले लड्नुभयो, जस्तै हुनैन, ताइफ सबैमा। र यहाँका प्रसिद्ध जुन भूमिका छ, यहाँको प्रसिद्ध भूमिका जुन छ त्यो मुअता भन्ने युद्ध र यसै गरी मक्का चाहिँ पराजित हुने चाहिँ समयमा यहाँको धेरै ठुलो र राम्रो भूमिका इस्लामको तर्फबाट उहाँले खेल्नुभयो। जस्तो कि बुखारीको हदिसमा आउँछ कि खालिद इब्नुल वलीद रदियल्लाहु अन्हुले भन्नुभयो कि मुअता भन्ने युद्धको विषयमा कि लक़द इनक़तअत फी यदी यौम मुअता तिसआत अस्याफ, कि तिसआत अस्याफ, कि चाहिँ मेरो हातमा 9वटा तरवारहरू मुअताको दिन 9वटा तरवारहरू, मुअताको युद्धमा 9वटा तरवारहरू मेरो हातमा भाँचिएको थियो, अर्थात् लड्दा लड्दै 9वटा तरवार भाँचिएको थियो। सही बुखारीमा यो हदिस छ। उमर रजियल्लाहु ताला अन्हुले जब खालिद इब्नुल वलीद रजियल्लाहु ताला अन्हुको निधन भयो त उमर फारूक रजियल्लाहु ताला अन्हुले भन्नुभयो कि कद सुलिमल इस्लामु सलमतन ला तुर्तक, कि इस्लाममा एउटा खाडल सिर्जना भयो। खालिद बिन वलीद रजियल्लाहु अन्हुको निधनले इस्लाम, पुरै इस्लामी समुदायमा इस्लाममा एउटा यस्तो खाडलको सिर्जना भएको छ कि जुन चाहिँ जसलाई पूर्ण सकिँदैन, त्यो खाडललाई पूर्ण, त्यो खाल्टोलाई पूर्ण सकिँदैन। उहाँको निधनले, खालिद इब्नुल वलीद रजियल्लाहु अन्हुको निधनले पुरै इस्लामी समाज, इस्लामी युद्ध र इस्लामी प्रक्रियामा चाहिँ एक प्रकारको चाहिँ अड्को आएको थियो भन्न सकिन्छ, जसलाई उमर रजियल्लाहु ताला अन्हुले महसुस गरेर यो कुरा भन्नुभयो कि खालिद बिन वलीद रजियल्लाहु ताला अन्हुको निधनले चाहिँ इस्लाममा एउटा खाडल र एउटा खाल्टो सिर्जना भएको छ जुन जसलाई पूर्ण सकिँदैन। आदरणीय दर्शकवृन्द, यो हुन् खालिद इब्नुल वलीद रजियल्लाहु अन्हु, शीर्ष सहाबी, साहसी योद्धा। इस्लामी इतिहासमा यहाँको नाम एउटा साहसी योद्धाको रूपमा अङ्कित छ। अल्लाह उहाँलाई चिर शान्ति प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।